माघ महिनाको 15 गतेसम्म अब हामीले गर्न नहुने कुरा के के हो? जुन बेलामा मङ्सिर महिनाको 27 गतेबाट माघ महिनाको 15 गतेसम्म टाढाको यात्रा नजाने, जस्तै पाथिभरा देवीको भाकल थियो नजाने, दक्षिणकालीको भाकल थियो नजाने, अथवा मनोकामना टाढाटाढाका दूरीहरूको दर्शन गर्न नजाने, यो बेलामा घर सर्ने काम बन्द गर्ने, सकभर जग्गा किन्ने काम, जग्गा पास गर्ने काम पनि नगर्ने, नाक छेड्ने काम नगर्ने, कान छेड्ने काम नगर्ने, होम हवन सबै बन्द हुन्छन् हैन। यो बेलामा चाहिँ छेउर हुँदैन, व्रतबन्ध हुँदैन, शुभ बिहे हुँदैन। यो बेलामा शुभ कार्य नगर्ने, जुन बेलामा के छन् त भन्दाखेरि शुक्र अस्त भएको बेलामा कुलपूजा नगर्ने, भाकल पुरा भएका कुराहरू चाहिँ नगर्ने। जस्तै हामीले चाहिँ ठुलो एउटा सङ्कल्प गरेका थियौँ, भागवत लगाउँछु भनेका थियौँ, त्यो पुरा भयो, नलगाउने हैन। मनोकामना मन्दिर जान्छौँ, पाथिभरा जान्छौँ भनेका थियौँ, पुरा भयो, नजाने, किनकि माघ महिनाको 15 गतेभन्दा पछि मात्रै जाने, माघ महिनाको पनि 21 गतेबाट जाने हैन, त्योभन्दा अघि नजाने। जसले गर्दाखेरि अब भइतप्पै परेका कुरा चाहिँ गर्न हुन्छ। जस्तै के गर्न हुन्छ भन्दा कसैको मरण भयो भने उहाँको काजक्रिया गर्न भयो, सबै काम गर्न भयो। कोही बच्चा जन्मियो भने उसको चाहिँ नरन गर्न भयो, तिथिका श्राद्धहरू गर्न भयो, भगवानको उत्सव पर्यो भने, जन्मदिन पर्यो भने, जस्तै श्रीकृष्ण भगवानको यो बेलामा तपाईँको चाहिँ गुप्त नवरात्र पर्छ, त्यो गर्न पाइयो। जुन तपाईँका चाहिँ चलिआएका छन् ती गर्न पाइयो, तर भाकल जसका कामना पुरा भएका छन्, कामना पुरा भएका काम चाहिँ गर्न पाइएन। त्यसले गर्दा श्रद्धालु भक्तजन, यो पावन अवसर हो जसले गर्दाखेरि यो बेलामा शुभ कार्य नगर्नुहोला, शान्त रहनुहोला, ठुला ठुला यज्ञ अनुष्ठान पनि नगर्नुहोला, शुभ कार्य भने कुनै पनि नगर्नुहोला। तर नित्य पूजा गर्न हुन्छ, घरमा नित्य पूजा, शङ्ख घण्टा बजाउने, अखण्ड बत्ती बाल्ने, यी कुनै पनि रोकिँदैनन् हैन। तर जुन तपाईँको सधैँभरि घरमा होम हवन गरिरहनु भएको छ, यज्ञ अनुष्ठान गरेर होम हवन दैनिक गर्ने छ भने त्यो पनि गर्न पाइयो। तर रुद्री गर्छु, होम हवन गर्छु, सत्यनारायणको पूजा गर्छु हैन, त्यहाँबाट गएर चाहिँ ग्रह जप गर्छु, यस्ता काम चाहिँ गर्न पाइएन। टाढाको यात्रा, मनका इच्छा आकाङ्क्षा पुरा भएका कुराहरू चाहिँ नगर्नुहोला। केही समय खाँती राखेर मङ्सिर 27 देखि माघको 15 गतेसम्म न्युट्रल बस्दिनु होला, माघको 15 गतेबाट उता मात्रै गर्नुहोला। सबैको जय होस्, रक्षा गर भगवती।